तपाईँ त लीलाको मान्छे रहेछ त। अहिले यो जलदेवताको दर्शन गरेर जान्छ भए पनि भेटिया बेला होइन। हजुर, रूपा गाउँपालिकाको तालबेसी भन्ने ठाउँ।
विगत केही समय पहिला सुनसान रहने यो ठाउँ तालबेसी अहिले चाहिँ यहाँ बजार व्यवस्थापन भएको छ, बजार लागेको छ। यसरी चाहिँ बसहरू, बाइक स्कुटरहरूको चाहिँ यहाँ घुइँचो भएको छ। र यसको रहस्य रहेको छ एउटा काठको मुढा भनौँ। र हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चिया नास्तादेखि लिएर खाजादेखि लिएर यसरी बसहरूमा टनाटन मान्छे आइरहेछन् ठाउँ ठाउँबाट। र मैले काठको मुढा भन्दै थिएँ, यहाँ चाहिँ एउटा काठको मुढाबाट चाहिँ पानी निस्किएको कारणले दैविक शक्ति अथवा केही धार्मिक आस्थालाई जोडेर लिएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यसरी मान्छेहरूको घुइँचो छ।
म आउँदाखेरि हिँडेको थिएँ सबै, आउँदा सबै हिँडेको थियो, अहिले म
यसरी यहाँ अहिले व्यवस्थित तरिकाले चाहिँ पार्किङदेखि लिएर यसरी सानो एउटा मेला जस्तो, सानो एउटा बजार जस्तो यहाँ बनेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ यहाँ एउटा बोर्ड पनि राखिरहेको छ, श्री जलसिद्ध महादेव मन्दिर भनेर नामकरण गरिएछ अहिले। हेर्न सक्नुहुन्छ अझै पनि पानी आउने क्रम जारी नै छ। यसरी अहिले बारेर पुरै यो यसरी घेरेर चाहिँ यो ठाउँ बनाइएको छ। र पानी आउने क्रम अझै रोकिएको छैन, मुढाबाट चाहिँ अझै पनि पानी आइरहेको छ।
आऊ यहाँ आऊ,
तपाईँलाई म अझै नजिक गएर देखाउने कोसिस गर्नेछु।
यहाँ आऊ।
र यसबाट पानी निस्किएर पानी आएर चाहिँ यसरी यहाँ एउटा पोखरी जस्तो पोखरी बनेको छ। तपाईँलाई म अझै नजिक गएर देखाउँछु। यसरी पुरै बारेर चाहिँ कसैले टच नगरून् भनेर यसरी बारेर ध्वजाहरू फुलमालाहरू राखिएर चाहिँ यस्तो बनाइएको छ।
ओ रमान्टी, ओ रमान्टी, यहाँ गहिरो होला, यो नानीलाई समात्नु। बस्ने आऊ, बस्ने। मेरो बहिनी
र एक चक्कर म नि यसो परिक्रमा गर्न गइरहेको छु।
हाम्रो भिडियो
र पहिलेको तुलनामा अहिले अलिकति पानी बढी आइरहेको छ, अलिकति पानी राम्रोसँग धेरै आइरहेको देख्न सकिन्छ।
काकी त्यता त घुम्ने हो र।
ल हाम्रो आमा पनि यहाँ भिडियो खिच्दै हुनुहुन्छ, मोबाइल झिक्न रेडी हुनुहुन्छ।
ल्याउनु हुन्न।
बोतल ल्याउनु हुन्न।
सो अलिकति पानी स्नान गरौँ हामी पनि है। टाउकोमा पानी छोप्न,
पानी छोड्दै छोड्दैन
बोतलमा पानी भरेर हुनुहुन्छ यहाँ।
खोइ र बोतलै छैन त अनि।
बोतलमा भर्न यसो हातले अलिकति यसो गरेर
छोरा मैले त उतो धारा यसो अभिषेक गरेँ। बिरालो अस्ति भयो भने
ल भयो ल,
लाउँदैन मान्छे।
यो नान्नु भएन यताबाट होला।
ल आउनु आउनु आउनु। अब यहाँ चाहिँ ठुलो मान्छेहरूको भिडभाड छ है।
म दिन्न र पानी।
लौ न हजुर, पानी थाप्नु, घाँटी नै सुकेर मर्नै लाग्यो।
खै थोरै पानी खाऊँ म पनि
बोतल ल्याउन आएको होइन र?
एकछिन, एकैछिन एकैछिन है, थोरै पानी।
आन्टी छातामा राख्नु भयो।
ल अब जाऊँ ल। ल अब चाहिँ हामी लागियो। ल एउटा राम्रो पक्ष यहाँ नेपालको झन्डा राखिएको रहेछ, जो चाहिँ एकदम राम्रो पक्षमध्ये एउटा हो। नेपालको झन्डा यसरी राखिनु पनि राम्रो हो, नेपालप्रतिको माया र आस्था विश्वासलाई जनाउँछ। र म बाहिर निस्किएँ, तर मैले चप्पल चाहिँ उदेर यहाँ टिकटकमा ओहो नाचगान भइरहेछ। र यता माछा मार्ने क्रम चल्दैछ, माछा मार्दै हुनुहुन्छ। ठाउँ चाहिँ एकदम हराभरा र सुन्दर शान्त रहेको छ। म चाहिँ मेरो चप्पल लिन जाँदैछु है। भैँसी पनि स्विमिङ गर्दैछ यहाँ। मेरो चप्पल थियो यता। ल हस् त आजको भिडियो यति नै। यस तालबेसी श्री जलसिद्ध महादेव मन्दिरमा तपाईँहरूलाई मैले यहाँको आजको अवस्था देखाएँ। र यसै गरी म लाग्छु। अब आमा त्यहाँ हुनुहुन्छ, आमाले मलाई फोन गर्न लाउनु भयो, फोन झिक्न पक्कै पनि। ल ल म हेर्छु हेर्छु। फोटो खिचिदिनु पऱ्यो? कहाँ खिचिदिनु भयो? तल मन्दिर खिच्ने फोटो त।
यहाँ खिच्दैन।
र मैले चाहिँ अब आमाको मोबाइलबाट फोटो खिच्न लाग्छु। पासपोर्ट कस्तो थियो कुन्नि, पासपोर्टै बिर्सियो क्या अब। ए लक ला मोबाइलमा यहाँ लक के हो यो? के हुन्छ लक चाहिँदैन, यहाँबाट खिच्न नि, यसरी खिच्न मिल्छ।
लक त यसरी जान्छ नि।
फोटो खिच कालो आउँछ यहाँबाट त। खै त हेर्नु त, फोटो त तलै खिचेर राम्रो हुन्थ्यो होला के नि बरु। अबेला त के अबेला हो नि, उसमा खिच्ने कि खै यहाँ कस्तो आउँछ हेरौँ त। यहाँ हो, यहाँ हो, त्यहाँ हो, यहाँ यसरी नै, यसरी नै यहाँ खिचौँ है। हो अलिक कालो त कालै आउँदो रहेछ, घाम आउँदो रहेछ क्या, घाम आउँदो रहेछ, घाम हो यतिको भयो नि त है। हो यहाँ ल यता हेर्नु यता ल।
अलि कालो कालै आउँछ, सिधै घाम टल्किँदो रहेछ।
घाम टल्कियो कि भिडियो क्या हो?
फोटो खिचेको फोटो। अन्त कि बिहान कि अलिकति घाम अस्तासी आउनुपर्छ फोटो खिच्न त राम्रो आउँछ अनि। हुन्छ जाऊँ ल। यहाँ फेरि टिकटक चल्दैछ महिला पार्टीहरूको। जाऊँ जाऊँ ल जाऊँ। फेरि म
ए कालो
कालो देखिएछ,
सबै देखिए छैन कि हेरियो एउटा यो आएर
अलिक कालो कालो आयो होला नि त, घाम छ त।
ए छोड्दै
जाऊँ जाऊँ पछि खिचौँ ल। ल अझ चाहिँ म अन्त रूपाकोट जाँदैछु मेरो गाउँतिर।
यता एउटा जाम होला नि, बाटो राम्रो छ नि यता होइन?
बाटो यता पिचै छ छन त।
पिचै त जाम, त्यही मोरिया उकालो यसो उक्लिन्छ हौ।
ल अब हामी गाउँतिर अगाडि बढियो। तपाईँलाई के लाग्छ, कस्तो लाग्छ, तपाईँले के सोच्नुभयो देखेर, तपाईँको आस्था विश्वास के छ, तपाईँले आफ्नो कमेन्टहरू लेख्न नबिर्सिनु होला। तपाईँलाई के लाग्छ, मनमा जे लाग्छ त्यही भन्नु होला। यसरी यहाँ बजार लागेको छ, ओहो रमाइलो छ आजकल त,
हाट बजार
हाट बजार लागेछ।
कसरी हो त नि बोडी?
बोडी 50, अरू 100 किलोको।
बोडी 50 रुपियाँ किलो।
के बोडी? हजुर, होइन 50 रुपियाँ मुठा,
ए मुठा हिसाबले हो
50 रुपियाँ मुठा दिन्छ नि त। हजुर,
लाने हो र मुला के अरे बोडी
घरमै हो, बनाएर ल्याएको।
बोडी लैजाने, बोडी लान्छु।
के लाने? ल ल बोडी यसो
हजुर, 60 दिइरहेको थियो, अहिले 50 मिलाएर।
सहयोग पनि हुन्छ।
हजुर।
माग्नु पैसा सिवल दिएछ अलिकति 400-500।
ए अँ
अच्छा खोइ मैले 50 भेट्टाइनँ त, यहाँ छ खुकुरो त।
यहाँ त के के पाइन्छ त नि? यहाँ तरकारी यता पाइँदो रहेछ, यता कुचो पाइँदो रहेछ, कुचो निउरो, यता आइसक्रिम। ल आजको भिडियो म यही अन्त्य गर्ने अनुमति चाहन्छु। र तपाईँहरूलाई के लाग्छ, तपाईँको आस्था विश्वास, तपाईँको भनाइहरू, तपाईँको अभिव्यक्तिहरू चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। यो रहेको छ तालबेसी अवस्थित। यो पहिला चाहिँ यहाँ सबै ताल थियो, तालै ताल भएर तालबेसी राखिएको नाम पनि। र कृपया कमेन्ट गर्न नबिर्सिनु होला र लाइक पनि गरिदिनु होला। हस्, धन्यवाद।